नोभेम्बर 16मा फेसबुकमा पोस्ट गरेका थिए प्रकाश दाहालले यो फोटो, आफ्नो छोरोको हँसिलो मुहार। सायद चुनावी टेन्सन बिर्साउन काफी थियो होला उनका लागि यो एउटा तस्बिर नै, र यो नै उनको अन्तिम फेसबुक पोस्ट बन्यो। नोभेम्बर 14मा लाजिमपाट स्थित निवासमा लिइएको सेल्फी पोस्ट गरेका प्रकाशले चुनावी माहौल यतातिर पनि भोलि फेरि अभियानमा हुनेछु क्याप्सन राखेका थिए। उनी प्रचण्ड विजय अभियानको दौरानमा लागि परेका थिए र नियति उनको यो दौरान अन्त्य गर्न लागि पर्यो। आइतबार प्रचण्ड पुत्र प्रकाश दाहालको निधनको खबर बाहिरियो। हामी पर्दाको जन्ती अनि मर्दाको मलामीमा विश्वास गर्ने नेपाली, नबोलेको छिमेकीको मृत्यु हुँदा नि छाक छोड्ने संस्कार भएका नेपाली। तर निकै विडम्बनाका साथ भन्नुपर्छ कि मैले प्रकाश दाहालको मृत्युमा शोक गर्ने आम जनता भेटिन, कठैसम्मको शब्द सुनिन। अझ सामाजिक सञ्जाल त झन निर्दयी बनिदियो। कर्मको फल, हजारौंले परिवार गुमाउँदा कस्तो भएको थियो बल्ल बुझे होलान् जस्ता प्रतिक्रिया सुन्न पाइयो। हो, जनयुद्ध नेपालको इतिहासको एउटा कालो पाना हो। हुन त त्यो जनयुद्धले ल्याउने भने जस्तो परिवर्तन आएको भए ती शहीद बनेकाको रगतले न्याय पाउँथ्यो होला, तर त्यस्तो भएन। आफ्नो छोराको मृत्युको न्याय माग्दै गरेका नन्द प्रसाद अधिकारी 11 महिनासम्म अनसन बस्दा मरेरै गए। यस्ता मुटु छेड्ने गाथा त कति छन् कति। यसकारण पनि आक्रोश पोखिनु जायज छ। तर पनि आफन्तको मृत्युको पीडा हामी सबैले भोगेका छौँ। छोरा बित्दा एउटी आमाको हालत कस्तो होला? आफू बितेपछि क्रियाकर्म गर्ने छोरालाई आफैले दागबत्ती दिँदा त्यो बुवाको हृदय कति काँप्यो होला। आफ्नो सिउँदो पुछिँदा बेहोस कसरी नहुन् श्रीमती? अनि ती साना छोराहरूले त अझ बुझेका छैनन् होला बाबा कता जानुभयो भनेर। यो पीडा कस्तो हुन्छ हामीले बुझेका छौँ। र यस्तोमा हामी कसरी निर्दयी बन्न सक्छौँ, यति कठोर भएर उभिन सक्छौँ? हाम्रो मानवता, संस्कार, परम्पराले के हामीलाई यस्तै सिकाउँछ? सोसियल मिडियाको प्रभावले हाम्रो मन ढुङ्गाको बनेको जस्तो भान हुन्छ। मान्छेको मृत्यु हुँदा पनि सहानुभूति दिन नसक्ने हामी कस्तो? समय बलवान छ, सबैले आफ्नो नियति भोग्नै पर्छ। तर यस्तो शोकाकुल अवस्थामा हामी संवेदना प्रकट गर्न नचुकौँ। प्रचण्ड परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति मिलोस्।